दर्शकवृन्द, यति बेला तपाईँ टप नेपाल टिभी हेर्दै हुनुहुन्छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म सुगम छु। तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते रोल्पाको होलेरी प्रहरी चौकीमाथि पहिलो पटक आक्रमण गरी मुलुकमा 10 वर्षे जनयुद्धको विधिवत घोषणा गरेको थियो। करिब एक दशकसम्म माओवादीको सशस्त्र जनयुद्धले थला परेको रोल्पाको होलेरी शान्ति प्रक्रिया पछाडि भने विकास र पर्यटनको बाटोमा केही बामे सर्ने प्रयासमा जुटिरहेको छ। गत वर्ष राष्ट्रिय विकास सम्मेलन, राष्ट्रिय अक्षर महोत्सव लगायतका केही नयाँ कार्यहरूको थालनी गरेको रोल्पाको होलेरी यसपालि पनि राष्ट्रिय मिडिया सम्मेलनको तयारीमा जुटिरहेको छ। खासमा यो राष्ट्रिय मिडिया सम्मेलनको उद्देश्य के हो र यो सम्मेलनको तयारी कहाँसम्म पुग्यो त भन्ने विषयमा आज हामी विशेष कुराकानी गर्न गइराखेका छौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ पर्यटन फोकल पर्सन दिपक_डागि। आज हामी विशेष गरेर रोल्पाको होलेरी विशेष रहेर कुराकानी गर्न गइराखेका छौँ। आउनुहोस् उहाँसँगको कुराकानीतिर लागौँ। सर, यहाँलाई टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद यहाँलाई।
अहिले पछिल्लो समय कतिको व्यस्तता छ?
त्यस्तो छैन, खासै त्यस्तो छैन, तर हामी यसपालि चाहिँ यहाँलाई थाहा होला होइन, रोल्पाको होलेरी सशस्त्र द्वन्द्वमा अत्यन्त चर्चाको शिखरमा रहन सफल भयो। त्यो होलेरीमा चाहिँ हामीले यसपालि देशभरका पत्रकारहरूलाई, अग्रज अनुज सबै पत्रकारहरूलाई, सञ्चारकर्मीहरूलाई त्यहाँ खेरेर राष्ट्रिय मिडिया सम्मेलन 2076 हामी गर्दैछौँ फागुन 1 र 2 गते। यो आगामी फागुन 1 र 2 गते, जहाँ जुन दिन चाहिँ होलेरीमा रहेको प्रहरी चौकी आक्रमण गरेर नेपालमा जनयुद्ध सुरु गरेको थियो त्यो तत्कालीन माओवादीले, त्यो सेरोफेरोलाई पारेर हामी राष्ट्रिय स्तरको चाहिँ त्यहाँ मिडिया सम्मेलन गर्दैछौँ। र त्यही मिडिया सम्मेलनको मूल आयोजक समितिको सदस्य सचिव मलाई तोकिएको कारणले म राजधानी लगायतका देशभरिका पत्रकारहरूसँग र व्यवस्थापकीय काममा खटिरहेको सन्दर्भ छ अहिले।
गत वर्ष पनि रोल्पाको रुन्टीगढी गाउँपालिकामा होइन या होलेरीमा अक्षर महोत्सव, राष्ट्रिय अक्षर महोत्सव लगायतका अन्य नयाँ कामहरूको थालनी गर्नुभएको थियो। यो वर्ष पनि राष्ट्रिय मिडिया सम्मेलन गर्दै हुनुहुन्छ। यो मिडिया सम्मेलनको बारेमा यसका उद्देश्यहरू थोरै प्रश्न बनाइदिनुहोस् न।
यहाँले भनि नै हाल्नुभयो, होलेरी भनेपछि नेपालमा राजनीतिक हिसाबले अत्यन्त धेरै चिनिएको र चर्चामा रहेको ठाउँ हो। र हिजो तपाईँको नेपालमा द्वन्द्व चलिरहँदाखेरि चाहिँ नि अत्यन्त धेरै चर्चामा रह्यो त्यो ठाउँ। तर अहिले चाहिँ अलि ओझेलमा परेको, राज्यको चाहिँ नि राज्यको पहुँचबाट टाढा रहेको जस्तो यहाँ सबैलाई थाहा छ होइन। त्यो हिसाबले हामीले चाहिँ रोल्पाको होलेरी जो उसको आफ्नो महत्त्व छ राजनीतिक रूपमा, जसको महत्त्व छ पर्यटकीय महत्त्व छ, प्राकृतिक सुन्दरता छ, त्यहाँको उत्पादन, त्यहाँको जीवनशैली यावत कुराहरू हुँदाहुँदै पनि ओझेलमा परेको। त्यो हिसाबले हामीले चाहिँ अहिले त्यो ठाउँलाई उजागर गर्नको लागि, राष्ट्रिय मूलधारमा जोड्नको लागि, अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनको लागि र होलेरीको, विशेष गरेर होलेरीको महत्त्वलाई राष्ट्रव्यापी बनाउनको लागि चाहिँ हामीले श्रृङ्खलाबद्ध रूपमा चाहिँ, श्रृङ्खलागत रूपमा चाहिँ हामीले कार्यक्रमहरू गरिरहेछौँ। गत वर्ष हामीले राष्ट्रिय अक्षर महोत्सव गऱ्यौँ, देशभरिका ख्यातिप्राप्त लेखक कलाकारहरूलाई हामी त्यहाँ लग्यौँ र अब यसपटक हामीले राष्ट्रिय मिडिया सम्मेलन गर्दैछौँ। त्यसमा चाहिँ देशभरका ठुला मिडिया हाउसका, चलेका मिडिया हाउसका, ठुला मिडिया हाउसका प्रधान सम्पादक, सम्पादक, सिनियर पत्रकार साथीहरूलाई हामीले, अग्रजहरूलाई हामीले त्यहाँ लग्दैछौँ। त्यसै गरेर पत्रकार महासङ्घले अब देशभरिका आफ्ना महासङ्घहरूबाट, केन्द्र महासङ्घबाट, प्रदेश महासङ्घबाट पनि त्यहाँ चाहिँ निमन्त्रणा गर्दैछ र हामी 2 दिन चाहिँ देशभरिका करिब 100 भन्दा बढी पत्रकार साथीहरू, अग्रज अनुज सबैको जमघटमा चाहिँ हामी रुन्टीगढी गाउँपालिकाको केन्द्र होलेरी हामी रहनेछौँ र त्यहाँको पर्यटकीयका विषयमा कुरा गर्नेछौँ, नेपालको पत्रकारिताको विषयमा कुरा गर्नेछौँ, रोल्पाको पत्रकारिताको विषयमा कुरा गर्नेछौँ। हिजो होलेरी या रोल्पा हिजो किन लेखियो, आज किन लेखिँदैन होइन, यी यावत कुराहरू गर्ने। हिजो जहिले पनि मिडियाको कान्तिपुर, गोर्खापत्र, राष्ट्रिय मूलधारका नेपाल हिमालहरूको चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरू बिबिसी, सिनेमा, अल जजिरा लगायतकोमा चाहिँ रोल्पा जहिले पनि हेडलाइन बन्ने गर्थ्यो। आज किन बन्दैन त होइन, किन बन्नु हुँदैन अथवा किन प्राथमिकता पर्दैन भन्ने यी विषयहरूमा हामी पेपर प्रेजेन्ट गर्ने, प्यानल डिस्कसनहरू गर्नेछौँ। र त्यसपछि त्यहाँ चाहिँ नि देशभरिबाट गएका पत्रकारहरूलाई त्यो सेरोफेरोमा चाहिँ हामी घुमाउनेछौँ र त्यहाँको वस्तुस्थिति जानकारी गराउनेछौँ र यो सबै कुरा चाहिँ हामीले नेपाल भ्रमण वर्ष 2020लाई जोडेर हामी गर्दैछौँ।
यो राष्ट्रिय मिडिया सम्मेलनले समग्रमा रोल्पाको होलेरीको पर्यटन प्रवर्धनमा कस्तो खालको सहयोग पुग्ला?
अब यसमा पर्यटनको कुरा गर्दा दुई किसिमको कामहरू हामीले गर्न सक्छौँ हेर्नु होइन। एउटा त पूर्वाधार निर्माणको काम गर्ने हो, त्यो हामीले क्रमशः गर्दै पनि छौँ, राज्यका स्थानीय सरकारले त्यो लगानी पनि गर्दैछ। अर्को चाहिँ प्रवर्धनात्मक काम नै हो हेर्नुहोस्, अर्को चाहिँ प्रचार प्रसार हल्लाखल्ला नै हो, दुइटै कुरा। त्यस कारणले यो कार्यक्रमले चाहिँ होलेरीलाई उसको जुन परिचय छ त्यसलाई पुनर्स्थापित गर्न र होलेरीलाई राष्ट्रिय मूलधारमा, राष्ट्रिय मिडियाहरूमा ल्याउन र आम रूपमा चाहिँ होलेरी अझै पनि जिउँदो छ अथवा होलेरी अझै पनि चर्चाको विषय अथवा अझै चर्चा योग्य छ र अझै पनि होलेरी चाहिँ जानुपर्छ, घुम्नुपर्छ र होलेरीमा धेरै कुराहरू हेर्न सकिन्छ भन्ने विषय चाहिँ यसले राष्ट्रिय स्तरमा जोड्नेछ भन्ने हाम्रो अपेक्षा छ।
कहिलेदेखि सुरु हुँदैछ र तयारीको अवस्था चाहिँ कहाँसम्म पुग्यो अहिलेसम्म, आजसम्म?
अब हामीले फागुन 1 र 2 गते हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ र फागुनको 1 गते चाहिँ यो कार्यक्रमको उद्घाटन हुन्छ। 2052 फागुन 1 गते चाहिँ त्यहाँ पहिलोचोटि प्रहरी चौकी आक्रमण भएर नेपालमा जनयुद्ध सुरु भएको थियो। पछि 2058 असार 28 गते चाहिँ फेरि पनि आक्रमण भयो त्यहाँ होइन, दोस्रोचोटि आक्रमण भयो। पहिलोचोटि आक्रमण हुँदा चाहिँ नि जनयुद्ध सुरु भयो देशमा, देशले अरू राजनीतिक रूपमा नयाँ मोड प्राप्त गर्यो, नयाँ मोड लियो। र दोस्रोचोटि चाहिँ नि 58मा असार 28मा हुँदाखेरि चाहिँ तत्कालीन गृहमन्त्री रामचन्द्र पौडेल, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले नेपालमा सेना परिचालन गर्न खोज्नुभएको थियो र त्यो सेना परिचालन गर्ने कुरा चाहिँ तत्कालीन राजाले नस्वीकारेपछि र नमानेपछि, अनुमति नदिइसकेपछि चाहिँ नैतिकताको आधारमा त्यो बेलाको तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिनु परेको थियो र देशमा एउटा ठुलो सनसनी चाहिँ फैलिएको थियो। होलेरीमा चाहिँ त्यो बेला करिब 72 जना प्रहरीहरू चाहिँ त्यो बेलाको विद्रोहीले, त्यो बेलाको तत्कालीन माओवादीको जनसेनाले चाहिँ अपहरण गरेर लगाएको थियो र एकजना को मृत्यु भएको थियो त्यहाँ। त्यो सन्दर्भमा चाहिँ नेपाली सेना त्यहाँ गएर त्यो सेरोफेरमा चाहिँ सेना परिचालन हुने करिब करिब हुन्छ, अब सेना परिचालन हुन्छ, सेना परिचालन हुन्छ भन्ने हिसाबले देशभरि एउटा हल्ला चलेको थियो। त्यो हिसाबले चाहिँ यो दुईवटा कारणले चाहिँ होलेरी अत्यन्तै धेरै चर्चामा छ, यहाँलाई पनि थाहा छैन राजनीतिक रूपमा चाहिँ। अनि हामीले यो कुरालाई चाहिँ मध्यनजर गरेर फागुनको 1 गते चाहिँ हामीले यसलाई उद्घाटन गर्छौँ। र अर्को कुरा चाहिँ जहाँनिर प्रहरी चौकी थियो, जहाँ त्यो प्रहरी चौकी आक्रमण भयो र त्यो ठाउँमा चाहिँ हामीले त्यहाँको रुन्टीगढी गाउँपालिकाको तर्फबाट चाहिँ हामीले शान्ति स्मारक निर्माण गरेका छौँ र त्यो गाउँपालिकाभित्र र त्यो होलेरी सेरोफेरमा मारिएका, त्यहाँ स्थायी घर भएर विभिन्न देशका विभिन्न भागमा मारिएका, द्वन्द्वमा मारिएका, दुई पक्षबाट मारिएका शहीदहरूको नामावली त्यहाँ राख्ने र त्यो शान्ति स्मारक पनि हामीले उद्घाटन गर्ने यसरी गरेका छौँ। र हामीले चाहिँ बिहान चाहिँ नि त्यो सेरोफेरो घुमाउने र दिउँसो चाहिँ विभिन्न प्यानल डिस्कसनहरू गर्ने र पेपर प्रेजेन्टहरू गर्ने, त्यसमाथि बहस छलफल गर्ने यस्तो कार्यक्रमहरू हामीले बनाएका छौँ।
जस्तो त्यो सम्मेलनमा होइन कुन कुन मिडिया हाउसबाट चाहिँ जाँदै हुनुहुन्छ या अतिथिहरू चाहिँ को को हुनुहुन्छ?
अहिलेसम्म हामीले गरेको यसमा चाहिँ वरिष्ठ प्रधान सम्पादक, कान्तिपुरका पूर्व प्रधान सम्पादक नारायण वाग्ले, जो चाहिँ नेपालको अत्यन्त ठुलो चाहिँ नि आफ्नो छवि राख्नुहुन्छ पत्रकारितामा, त्यसै गरेर नागरिकबाट चाहिँ गुणराज लुइटेल प्रधान सम्पादक, यता चाहिँ नि अन्नपूर्ण पोस्टबाट अखण्ड भण्डारी, नयाँ पत्रिकाबाट उमेश चौहान, हिमालबाट किरण नेपाल, अनि कान्तिपुर टेलिभिजनको प्रधान सम्पादक प्रशान्त अर्याल, अनि त्यसपछि नेपाल टेलिभिजनबाट हामीले आरती चटोत, यसै गरेर चाहिँ नि यस्तै गरेर विभिन्न चाहिँ नि 10वटा भन्दा बढी राष्ट्रिय मूलधारका सञ्चार माध्यमहरूको प्रधान सम्पादक र सम्पादक स्तरको मान्छेहरू त्यहाँ जाँदै हुनुहुन्छ। त्यसरी यताबाट काम भइरहेको छ भने उता पत्रकार महासङ्घले चाहिँ पत्रकार महासङ्घको केन्द्र समिति, प्रदेश समितिहरू र जिल्लाका समितिहरूका साथीहरूसँग उहाँहरूले कोर्डिनेसन गरिरहनु भएको छ। र अरू कुरा चाहिँ हामीले 5 नम्बर प्रदेशभित्र भएका ठुला दैनिक पत्रिकाका सम्पादकहरू र त्यो सेरोफेरका सबै पत्रकार साथीहरूलाई चाहिँ त्यहाँ बोलाउने, निम्तो गर्ने कार्यक्रम छ। यसरी हामीले तयारी गरिरहेका छौँ।
तपाईँ चाहिँ रोल्पाको रुन्टीगढी गाउँपालिका, त्यसमा पनि विशेषतः होलेरीको स्थानीयवासी भएको नाताले र त्यहाँको चाहिँ पर्यटन फोकल पर्सन भएको नाताले पनि रोल्पाको होलेरीको केही थोरै अरू परिचय पनि दिनुहोस् न। हाम्रो दर्शकहरूलाई जान्न छुटेका केही कुराहरू पनि छन् होलेरीबाट।
यहाँले भनिहाल्नुभयो होइन, होलेरी अहिलेको रुन्टीगढी गाउँपालिकाको केन्द्र हो होलेरी बजार चाहिँ। त्यो सेरोफेरो चाहिँ धेरै हिसाबले चाहिँ त्यहाँ पर्यटनको सम्भावना छ होइन। म अहिले मेरो कामको सिलसिलामा, कार्य जिम्मेवारीको सिलसिलामा म त्यहाँ पुगे पनि म समग्र रोल्पा जिल्लाको समग्र राप्ती क्षेत्रको पर्यटनको कुरा गरेर हिँड्ने मान्छे भएको कारणले म होलेरी क्षेत्र तपाईँले हेर्नुभयो भने युद्ध पर्यटनको हिसाबले पनि उत्तिकै धेरै सम्भावना छ। त्यहाँ चाहिँ जनयुद्ध सुरु भएको ठाउँ शहीद मार्ग अहिले पनि त्यहाँ छ, क्यान्टोनमेन्टहरू त्यहाँ छन्। प्राकृतिक रूपमा तपाईँले हेर्नुभयो भने त्यहाँको सूर्योदय, सूर्यास्त, त्यहाँको पानी, त्यहाँको कुहिरो होइन, त्यहाँको लेक जङ्गल, त्यो सबै कुरा हेर्नुभयो भने त्यो एउटा हिल साइडको रूपमा टोटल प्याकेज छ त्यो होइन। हामीले पूर्व हिलै घुमेको जस्तो अनुभूति हुन्छ, इलाम गएको जस्तो अनुभूति हुन्छ। धार्मिक रूपमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ स्वर्गद्वारी महाप्रभु जो प्युठानमा चर्चित छ अहिले स्वर्गद्वारी तीर्थस्थल, त्यो महाप्रभु जन्मिनु भएको, ज्ञान प्राप्त गर्नुभएको, उहाँले आफ्नो यौवनसम्म 35 वर्षसम्म आफ्नो जीवन गुजार्नु भएको चाहिँ त्यही रुन्टी जहाँ अहिले हामीले गाउँपालिकाको नाम पनि राखेको छ, रुन्टी भन्ने ठाउँ गाउँमा हो र उहाँले त्यहाँ गढीमा आफ्नो तपस्या पनि गर्नुभयो। त्यो हिसाबले अत्यन्तै धेरै सम्भावना छ। अब अर्को तपाईँले भन्नुभयो भने उत्पादनको हिसाबले, तरकारी उत्पादनको हिसाबले, कृषि सम्भावनाको हिसाबले यति धेरै सम्भावना बोकेको चाहिँ त्यो ठाउँ हो, जहाँ चाहिँ तपाईँको हजारौँ हजार टन चाहिँ अहिले तरकारीहरू उत्पादन हुने गर्छ होइन। त्यो हिसाबले चाहिँ हामीले यति धेरै सम्भावना छ त्यो ठाउँको। जीवनशैलीको कुरा गर्नु, त्यहाँको स्थानीय मेला पर्व संस्कृतिको कुरा गर्नुहोस् होइन, यो सबै कुराले चाहिँ टोटल एउटा प्याकेज छ त्यहाँ। त्यो हिसाबले हामीले चाहिँ यो सबै साहसिक खेल पर्यटनको कुरा गर्नुहोस्, माउन्टेन साइक्लिङ, रक क्लाइम्बिङ होइन, यो जिप फ्लायरदेखि लिएर प्याराग्लाइडिङ, यो सबै कुराको सम्भावना हेर्न सकिन्छ। नजिकमा तपाईँको दाङ छ, बाँके बर्दिया छ, त्यति ठुलो टोटल भ्याली छ होइन। त्यो हिसाबले हामीले यसरी व्यापक रूपमा चाहिँ एउटा चाहिँ आनन्द लिन सक्ने, त्यहाँ गयो भने जोसुकै पनि नेपालबाट त्यहाँ पुग्नुभयो भनेदेखि चाहिँ एउटा किसिमको नयाँ फ्रेस भर्जिन ठाउँमा गएर नयाँ आनन्द लिन सक्ने सम्भावनाहरू छन्। अब कसरी त्यहाँ पुग्ने भन्ने कुरा पनि म यस सन्दर्भमा जोडिदिन्छु। हामीसँग अहिले धेरै गाह्रो छैन। हामी काठमाडौँबाट भैरवा प्लेनबाट गएर अथवा नेपालगञ्ज प्लेनबाट गएर पिच बाटोबाट दाङको सदरमुकाम घोराई हामी पुग्यौँ भनेदेखि त्यहाँबाट केवल 29 किलोमिटर मात्रै पिच माथि हिल साइडमा हो, एकदमै सजिलो छ। र त्यहाँ करिब त्यो घोराई दाङको सदरमुकाम घोराईबाट 45 मिनटमा त्यहाँ पुगिन्छ। र अहिले केही चाहिँ सुविधा सम्पन्न होटलहरूको चाहिँ निर्माण र सञ्चालनको प्रक्रिया पनि सुरु भएको कारणले यो 2020 2000 भरण वर्ष 2020 चलिरहेको पनि छ। त्यहाँ जान घुम्न एकदम नयाँ अनुभूति प्राप्त हुन्छ। त्यो हिसाबले होलेरी क्षेत्रमा एकदमै धेरै कुराहरू हामीले टोटल एउटा प्याकेज, एउटा भरम, एउटा टुरिज्मको एउटा टोटल प्याकेज हामीले होलेरीमा प्राप्त गर्न सक्छौँ।
आजभोलिको मौसम चाहिँ रोल्पाको होलेरीको कस्तो छ ठ्याक्कै अहिले भन्नुपर्दाखेरि?
अब यहाँले अहिले एकदम राम्रो कुरा गर्नुभयो। अब चाहिँ त्यहाँको मौसम चाहिँ अब तराईतिर गर्मी सुरु हुन्छ, अब त्यहाँ चिसो सुरु हुन्छ, त्यसपछि त्यहाँ अब गुराँसहरू फुल्ने एकदमै धेरै, हामीले गुराँस गार्डनको काम पनि त्यहाँ हामीले त्यहाँ गुराँस गार्डनको काम पनि गरिरहेको छौँ।
गुराँस गार्डनको बारेमा थोरै जानकारी दिनुहोस् न।
गुराँस संरक्षण गर्ने र विशेष एउटा क्षेत्रलाई गुराँस पकेट क्षेत्रको रूपमा चाहिँ हामीले त्यसलाई विकसित गरेर लाने र त्यहाँका जडीबुटीहरूलाई चाहिँ त्यहीभित्र संरक्षण गर्ने, वन्यजन्तुहरूलाई संरक्षण गर्ने। त्यहाँ अहिले पनि तपाईँले हेर्नुभयो भने कालिज मृगदेखि लिएर यावत कुराहरू त्यहाँ पाउन सकिन्छ। त्यो हिसाबले चाहिँ अत्यन्त धेरै चाहिँ नि सुन्दर ठाउँ छ त्यो। र अहिले चाहिँ नि तपाईँको अब काफल पाक्ने, गुराँस फुल्ने, त्यहाँको लोकल चुत्रा ऐसिलु टाइपको स्थानीय प्रजातिका फलहरू लाग्ने बेला पनि भयो। त्यो हिसाबले चाहिँ अब तल एकदमै गर्मी भएको बेलामा त्यहाँ चाहिँ एकदम चिसो सिरिर सिरिर बतास चल्ने टाइपको होइन, यस्तो खालको मतलब अब छ। अबको यो 4 महिना चाहिँ तपाईँहरू एकदमै धेरै त्यहाँ घुम्न आउनुहोस्, घुम्नुहोस् भन्छु म चाहिँ। तपाईँहरू त्यहाँ आउँदाखेरि होलेरी मात्रै आउनु परेन, दाङका विभिन्न ठाउँहरू छन् घुम्ने, तपाईँको रुन्टीको त्यो ठाउँ होलेरीको ठाउँ भयो, अनि प्युठानमा स्वर्गद्वारी छ। यो सबैलाई प्याकेज बनाएर 2-3 दिनको प्याकेजमा तपाईँहरू आउनुभयो भने फुल प्याकेज तपाईँहरूलाई प्राप्त हुन्छ।
हस्, व्यस्तताको बावजुद पनि समय दिनुभयो, त्यसको लागि तपाईँलाई एकदम धन्यवाद।
धन्यवाद सुगमजी तपाईँलाई, तपाईँको टप नेपाल टिभीलाई पनि। तपाईँले विशेष गरेर त्यो क्षेत्रको विभिन्न मुद्दाहरू चाहिँ आफ्नो युट्युब च्यानल मार्फत उठाइरहनु भएको छ। यो अत्यन्तै धेरै सकारात्मक कुरा छ। र अब अहिले हामीले जुन होलेरीको प्रचार प्रसारका लागि र होलेरीको प्रवर्धनको लागि जुन हिसाबले हामीले राष्ट्रिय मिडिया सम्मेलन गर्दैछौँ, त्यसमा पनि तपाईँले प्राथमिकता साथ यसरी जुन आफ्नो समय, आफ्नो यो सबै कुरा खर्चेर जुन हिसाबले लागिरहनु भएको छ, त्यस हिसाबले म तपाईँलाई पनि व्यक्तिगत रूपमा यो सहयोग, यो सद्भाव र यो प्रेमका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मूल आयोजक समितिका तर्फबाट र रुन्टीगढी गाउँपालिकाको तर्फबाट। धन्यवाद।